भजन समूहले कार्यक्रम राखेर समस्त भक्तजनहरूलाई धर्म कर्ममा लाग्नका निम्ति सबैलाई प्रेरित गरेर निम्ता गरेर हामी सबैलाई यहाँ निम्त्याउनु भयो र आफ्नो कला प्रस्तुतिलाई प्रस्तुत गर्ने अवसर दिनुभएको छ। उहाँ आयोजक सम्पूर्ण आयोजक टिमलाई काभ्रेस्थली भजन संवर्धन कार्यालय कार्यक्रम 2081लाई सफल पार्नका निम्ति हामी गुप्तेश्वर धामबाट गुप्तेश्वर धाम अन्तर्गत गठित गुप्तेश्वर खैजडी भजन समूहका टिमहरू उपस्थित भइसकेका छौँ। समस्त भक्तजनहरूलाई हामी गुप्तेश्वर भजन समूहको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। नमस्कार। नारायण राम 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 जय गुरु गणेश।
राम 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 सबलाई नमस्कार। हे गाउने खेल्ने भक्तजनलाई सबलाई नमस्कार। नारायण कठैबर केलाई छ र विभिन्न कामकाजहरूलाई एकातिर पन्छ्याएर ॐ कारेश्वर भजन समूहले आयोजना गरिएको यो तेस्रो संस्करणको कार्यक्रममा समस्त भक्तहरू समस्त कामहरूलाई एकातिर पन्छ्याएर निम्तालाई स्वीकार गर्दै उहाँहरू कार्यक्रमलाई सफल पार्नका निम्ति नारायण ए बाबुज भयो सवारी। हे गुप्तेश्वर भजनको भयो सवारी। नारायण हेर न हेर दैव त्यतिखेर अब यो कालो कली मध्ये भएको युगमा सत्य त्रेता द्वापर त बितिसक्यो। अब कालो कलीबाट मुक्त भएर सत्ययुग सत्यलोकको चाहिँ आनन्द प्राप्त गर्नका निम्ति कुन चाहिँ उपाय भनिकन 88,000 ऋषिहरू एकमुष्ट रूपमा गइकन नारायण ए बाबु लागे बताउन। हे कालो कली धपकै फली लागे बताउन। कालो कली धपकै फली लागे बताउन। नारायण कठै भरा केलाई जरा कालो कलीमध्ये भएको छ सत्य त्रेता द्वापर छैन। अब कलिका जनहरू मुक्ति हुने उपाय के त भन्दाखेरि यिनै भगवतीहरूका, यिनै देवी देवताहरूका, भगवानहरूको आराधना गर्दा र भजन गर्दा, कीर्तन गर्दा, नाच्दा गाउँदा समस्त पाप मोचन भएर नारायण ए बाबु स्वर्गमा बास होला। हे दैव हरि हरि यसै गरी गरी स्वर्गमा बास होला। किन दैव हरि हरि यसै गरी गरी स्वर्गमा बास होला। नारायण अब कलिका मनुष्यहरू समस्त अब भजन कीर्तनका माध्यमबाट स्वर्गीय आनन्द फुलै फुलको विमानमा गएर सत्यलोकमा बास पाइन्छ भन्ने विधान अनुसार समस्त भक्तजनहरूलाई यस्ता धार्मिक कार्यक्रम आयोजना गरेको चाल पाउन साथ उपस्थित भएर नाच्ने गाउने आफ्नो प्रस्तुति देखाउने हुन्छ। अब के छ भनेदेखि सत्ययुगका राम्रा चिजहरू छोडिसकेका छन्। माता पिताको पूजा गर्ने ठाउँमा अन्य चिजहरूलाई सम्मान गर्ने दिन आएको छ। यस्ता प्रकारसँग यही भजनको माध्यमबाट, यही कार्यक्रमको आयोजनाको माध्यमबाट नारायण राम हरि संस्कार अमर होस्। हे दैव हरि हरि यसै गरी गरी संस्कार अमर होस्। हरि हरि यसै गरी गरी संस्कार अमर होस्।
के थियो भनेदेखि हेर अब सबै आफ्नो विभागमा छन्, कलि कहाँ गएर बस्ने भनेका मदिरामा गएर बस, सुनमा गएर बस, यस्ता यस्ता प्रकारसँग अब कलिका मनुष्यहरू पनि मदिरामा जाने, सुनमा जाने, जुवा तासमा जाने भएका हुँदाखेरि संस्कार हराउन सक्छ। तसर्थ हामी सबै सचेत भएर सत्ययुगलाई जीवित राख्नका लागि, सत्ययुग अझै बाँकी छन् भनेर दर्शाउनको लागि सबैको मानस पटलमा सत्मार्गमा हिँडाउने हेतुले हामी गुप्तेश्वर धामबाट भजन प्रस्तुत गर्नका लागि तपाईहरूको आयोजनालाई सफल गर्नका निम्ति नारायण राम हरि पुग्यो पौचाना। ए मनमैजुको दरबारमा पुग्यो पौचाना। नारायण कठै भरा केलाई छ हाम्रा भक्तजनहरू। गुप्तेश्वर धाममा हामी 360 नै दिन यसरी नै भगवानका लीलाहरू भन्छौँ। आज यहाँ पक्कै पनि हामीलाई भगवानका लीला प्रस्तुत गरेर बुझाउने समयका अभाव हुन सक्छ, किनभने पूर्वता गुरुहरूले भनिसक्नु भएको छ अन्य प्रस्तुति पनि बाँकी हुँदाखेरि अब के छ भने सबैको मनस्थितिमा के होस् भनेदेखि धर्ममा लाग्न पर्छ, अपराध गर्न हुँदैन। अब कलिका जनहरूले विभिन्न धार्मिक कामहरूका छोडिसकेका छन्, चाइनिज आवश्यक चिजहरूलाई हेपै हेपिकन छोडिसकेका हुँदा नारायण भक्तवत्सल भगवानको हिन्दू सत्य सनातन।